मूल्य बराबर हो।
यो 27,700 कतिको भएको छ? 27,404 प्लस।
सबैलाई नमस्कार। बुटवल उपमहानगरपालिकाले यति बेला उपभोक्ता हित संरक्षण समिति मार्फत विभिन्न स्थानहरूमा हामी अनुगमन गरिराखेका छौँ र विशेष गरेर हाम्रा उपभोक्ताहरू कतै मूल्यमा ठगिनु भएको छ अथवा अखाद्य पदार्थहरू किन्ने गर्नुभएको छ, त्यसलाई जनचेतना जगाउनका निम्ति उपभोक्ता र व्यवसायीहरूलाई र उद्योगीहरूलाई समेत सचेत गराउने अभियानमा हामी यति बेला जुटेका छौँ। र अनुगमनको क्रममा हामीले विभिन्न किसिमका कतिपय लेबल बिनाका उपभोग्य सामग्रीहरू बिक्री वितरण गरेका कुरा पाएका छौँ। कतिपय एकदमै कुहिएका, किराले खाएर खान नै नमिल्ने अवस्थाका त्यस्ता चिजहरू पनि बिक्री गरेका हामी पायौँ र त्यस सँगसँगै कतिपय डेट एक्सपायर भएका सामग्रीहरू समेत हामीले अनुगमनको क्रममा भेटाएका छौँ र भेटाइसकेपछि हामी जफत पनि गर्ने कामलाई अगाडि बढाएका छौँ। र मैले समग्रमा हेर्दाखेरि बुटवल उपमहानगरपालिका मात्रै होइन, धेरै ठाउँमा चाहिँ अनुगमन चाहिँ चाडबाडको बेलामा मात्रै बढी हुन्छ, त्यसपछि हुँदैन भन्ने किसिमको जुन बाहिर हल्ला आएको छ, बुटवल उपमहानगरपालिकाले हामीले ऐन नबन्दासम्म हाम्रो अलिकति ढिलाइ भएको थियो। ऐन बनिसकेपछि हामी पूर्ण रूपमा यसलाई निरन्तरता दिने हिसाबले यो अभियान सञ्चालन गरेका छौँ र हामी कुनै पनि बेला कहीँ पनि हामी अनुगमन गर्न सक्छौँ र यो चाडबाडको बेलामा मात्रै होइन, निरन्तर रूपमा हामी अभियानकै रूपमा अनुगमन गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। र स्वाभाविक रूपमा एउटा टिम, एउटा समिति अर्थात् एउटा स्थानीय सरकार मात्रै सक्रिय भएर हुँदैन। यसमा सम्पूर्ण उपभोक्ता साथीहरू, उद्योगी व्यवसायी साथीहरू र आम नागरिकहरू सचेत हुन जरुरी छ। कम्तीमा मैले बिक्री गर्न ल्याएको सामान खरिद गर्दै गर्दाखेरि कतै मेरा उपभोक्ताहरू ठगिन्छन् कि भन्ने विषयको बारेमा व्यवसायी साथीहरू पनि सचेत हुन जरुरी छ। र उद्योगी साथीहरू जहाँ मैले सामान बिक्री गर्दैछु त्यो बिक्री गर्दै गर्दा पुनः मेरो फ्याक्ट्रीमा फेरि फर्केर आउँछ कि कतै मैले अखाद्य पदार्थ अथवा डेट एक्सपायर नभएका सामानहरू, एक्सपायर भएका सामानहरू म दिँदैछु कि भन्ने विषयको बारेमा उद्योगी साथीहरू पनि सचेत हुन जरुरी छ। र विशेष गरेर उपभोक्ता साथीहरू, मैले सामान खरिद गर्दै गर्दा मैले खाने वस्तु, मैले खाने कुनै पनि त्यस्तो पदार्थ चाहिँ डेट एक्सपायर भएको अथवा अखाद्य पदार्थ मिसिएको छ कि छैन भन्ने विषयको बारेमा समेत उपभोक्ता अझ बढी सचेत रहनका निम्ति पनि हामी त्यो किसिमको अभियान पनि सञ्चालन गर्ने क्रममा रहेका छौँ। धन्यवाद।